सञ्चालक भाइ रमेश भाइलाई, अनि धेरै धन्यवाद हाम्रो तिलक भाइलाई। अनि जुन समय मेरो आवाजलाई सुनिरहनु भएको छ नि होइन, मलाई जुन यो समय दिनुभयो तिलक भाइलाई पनि धेरै धन्यवाद, अनि तपाईँहरूको ग्रुपलाई विशेष धेरै धेरै धन्यवाद। अनि साँच्चै नै आज हामीले परमेश्वरको वचनबाट केही कुराहरू म आफै पनि सिक्न अनि सिकाउन होइन, हामी यो चाहिँ हाम्रो निरन्तर हुन्छ। अनि परमेश्वरको वचनबाट चाहिँ आज हामीले परमेश्वरको वचनले चाहिँ भन्नु खोजेको कुरा के हो, अनि परमेश्वरले चाहिँ आज हामीलाई कुन उद्देश्यका साथ विभिन्न ठाउँमा जग्गामा पुर्याएको छ होइन, अनि उहाँको इच्छा के हो भन्ने कुरालाई चाहिँ आज हामी परमेश्वरको जीवित वचनबाट केही कुराहरू हामी हेर्न जाँदैछौँ। अनि हामी जहाँसम्म छ हामी चारजना मात्रै छ जस्तो लाग्छ मलाई होइन, अझ हामी कतिजना जोडिनु पर्ने हो, उहाँहरू आउनुहुन्छ होला आफ्नो व्यस्तताले गर्दाखेरि, अनि समय पनि अलिकति उता जाँदै गर्दाखेरि म ढिलो नगरिकन सबैलाई धन्यवाद दिँदै वचनतर्फ नै जान चाहन्छु। मत्तीको पुस्तकबाट हामी नयाँ करारमा हेर्छौँ भने मत्तीको पुस्तक 9 अध्यायमा गएर हेऱ्यौँ भने चाहिँ त्यहाँ 9 अध्यायको 35 पददेखि 38 सम्म हेऱ्यौँ भने चाहिँ त्यहाँ थोरै खेतालाहरूको बारेमा चाहिँ त्यहाँ उल्लेखित कुराहरू गरिएको छ होइन, हामीले त्यो कुराहरू हामी पाउँछौँ। अनि यो खण्डहरू चाहिँ हामी प्रायः जस्तो धेरै ठाउँमा प्रयोग गर्छौँ, तर प्रयोग गर्दै गर्दाखेरि हामीले चाहिँ त्यो कुराहरू चाहिँ गरिरहेको छ कि छैन भन्ने कुराहरू पनि हुनसक्छ। अनि परमेश्वरको वचन हामीले धेरैजनाले अध्ययन गर्छौँ, धेरैजनाले प्रचार गर्छौँ, तर आफ्नो आफ्नो प्रकाशमा बोलिने गर्छ होइन। अनि एउटै खण्ड हामीले धेरै पटक धेरै वक्ताहरूबाट सुनिरहेको हुन्छ, तर आफ्नो आफ्नो जो यो पाएको प्रकाशद्वारा नै हामीले त्यो कुराहरू हामी बुझ्न सक्छौँ र हामी सबैजना यी कुराहरूमा हामीलाई सबै कुरा थाहै छ। अनि यो 9 अध्यायको 35 देखि 38 सम्म हेऱ्यौँ भने यहाँ थोरै खेतालाहरू भन्ने कुरा छ। आज परमेश्वरको इच्छाको कुराहरू हामी यहाँनिर केही कुराहरूलाई यहाँबाट सुरुवात गर्दै हेर्नेछौँ है त। 35 पदमा यसरी लेखिएको छ, येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यका सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। अनि यहाँ चाहिँ हामीले थोरै खेतालाहरू भनेर देखेको छ भने मैले चाहिँ आजको वचनको शीर्षक चाहिँ भन्नु खोजेको चाहिँ परमेश्वरको खेतालाहरू है त। परमेश्वरको खेतालाहरूको बारेमा चाहिँ आज हामी यहाँबाट सिक्दैछौँ। अनि यहाँ 35 पदले भन्यो कि येशू चाहिँ समस्त सहर र गाउँहरूतिर चाहिँ के गर्दै थिए, सभाघरहरूमा शिक्षा दिँदै र राज्यको सुसमाचारहरू प्रचार गर्दै विभिन्न किसिमका रोग दुर्बलताहरूलाई चाहिँ निको पार्दै हिँड्नु भएको थियो। प्रभु येशूको सेवकाई जब सुरु भयो तब त्योभन्दा अगाडिको कुराहरू हामीले सबैलाई थाहा छ। अनि जब उहाँले सेवकाई सुरु गर्नुभयो, उहाँले चाहिँ आफै ईश्वर भएर, आफै प्रभु भएर, परमेश्वर भएर पनि उहाँले खेतालो बनेर चाहिँ काम गर्नुभयो। यो कुराहरू हामी यहाँ देख्न सक्छौँ कि उहाँले यहाँनिर भनिएको छ कि सभाघरमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै हिँड्नुभयो है। यी कुराहरू चाहिँ गर्दै गर्दाखेरि चाहिँ येशू पनि सुसमाचार, स्वर्गको राज्यको सुसमाचार प्रचार गर्दै विभिन्न जग्गामा, यो गालिलको यो विभिन्न इलाकातिर है, यो समयमा गालिलको यो विभिन्न गाउँ क्षेत्रहरूमा चाहिँ प्रभु येशूले शिक्षा दिँदै हिँड्नुभएको बेलामा उहाँ स्वयं पनि परमेश्वर भएर पनि उहाँ आफै पनि खेतालो जस्तै भएर, खेतालै भएर उहाँले स्वर्गको लागि काम गर्नुभएको हामी थाहा गर्छौँ। त्यति मात्रै नभएर तलतिर अलि तल हेऱ्यौँ भने दुर्बलता, रोगी बिरामीहरू निको पार्नुभयो। हामी त्यो कुराहरू नयाँ करारमा मत्ती, मर्कुस, लुका, यूहन्नातिर धेरै ठाउँमा हामी खण्डहरूमा पाउँछौँ। अनि येशू आफै पनि परमेश्वर, स्वत 100% परमेश्वर भएर पनि उहाँले स्वर्गको राज्यको लागि काम गर्नुभयो, अर्थात् एउटा खेतालोको एउटा नमुना उहाँ बन्नुभयो। अनि आज हामीलाई पनि यही कुराहरूले हामीलाई झस्काउँछ कि हामीले पछ्याउँदै गरेको हाम्रो गड, हाम्रो परमेश्वर प्रभु येशू स्वयं आफै पनि खेतालो बन्नुभयो स्वर्गको राज्यको लागि। अनि त्यही कुरा आज हामी पनि परमेश्वरको खेतालाहरूमा हामी छौँ कि छैनौँ, हामीले उहाँको काम गरेको छ कि छैन भन्ने कुराहरू आज हामीलाई पनि एउटा प्रश्नहरू हुनसक्छ होइन। यो कुराहरू चाहिँ अनि तपाईँ अनि मैले हामी सबैजनाले यो बुझ्नुपर्ने कुराहरू। अनि 36 पदमा गएर हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। जब परमेश्वर प्रभु येशू आप सेवकाईको दौरानमा उहाँ विभिन्न जग्गामा गएर चाहिँ उहाँले सभाघरहरू विभिन्न ठाउँमा शिक्षा दिँदै हिँड्नुहुँदा उहाँको पछि धेरै मानिसहरू थिए, धेरै मानिसहरू लागेका थिए। कतिजना चाहिँ के हुँदैछ भनेर त्यो अचम्मको कामहरू देखेर कसैले बोलाएर अथवा कसै केही मान्छेहरू भिडको पछि लागेको देखेर पनि हुनसक्छ, धेरै प्रकारले मानिसहरू चाहिँ येशूको पछि लागिरहेको थियो। अनि येशूलाई चाहिँ हाम्रो येशूलाई त्यतिकै दयाकी खानी भनेको चाहिँ होइन, किनभने उहाँ एकदम हामी भन्छौँ नि हाम्रो परमेश्वर चाहिँ दयाकी खानी, प्रेमिलो, हरेक कुराहरू गर्छौँ। अनि जब उहाँको चाहिँ हृदय चाहिँ दयाले भरिएको कुराहरू हामी थाहा गर्छौँ, अनि त्यहाँदेखि त्यो भेडाहरू चाहिँ धेरै मानिसहरू चाहिँ गोठाला बिना जस्तै गरेर असहाय भएर एउटा बरालिएर अर्थात् सही गन्तव्य के हो भन्ने कुरा थाहै थिएन ती व्यक्तिहरूलाई, ती मानिसहरूलाई। अनि त्यसरी चाहिँ उनीहरू हिँडिरहेको अवस्थामा चाहिँ परमेश्वरले चाहिँ उहाँको हृदयमा चाहिँ दयाले भरिएको कुराहरू गर्नुभयो। अनि उहाँले भन्नुभयो कि 37 पदमा चाहिँ फसल चाहिँ प्रशस्त छ भन्ने कुराहरू गर्नुभयो। अनि वास्तवमा फसल भन्दै गर्दा हामी कतिपटक फसल चाहिँ त हामीलाई थाहा छ, फसल चाहिँ कतिपटक चाहिँ हामीले धान मकै विभिन्न कुराहरूको जस्तो हामी व्याख्या गर्छौँ, तर यहाँनिर चाहिँ फसलको कुराहरू गर्दै गर्दा चाहिँ मानिसहरूको फसलको कुरा गर्दै थियो, मानिसहरूको कुरा गर्दै थियो। किनभने आदम नै सबैभन्दा पहिलो सृष्टि व्यक्ति, अनि परमेश्वरको बिउ, परमेश्वरले रोप्नु भएको परमेश्वरको फसल चाहिँ को थियो भने आदमदेखिको मानिस थियो, होइन त? अनि त्यसपछि मानिसको चाहिँ जब वृद्धि हुँदै गयो अनि यो संसारमा मानिसहरू धेरै भए, तर मानिसले चाहिँ सही गन्तव्य चाहिँ के हो, सही बाटो चाहिँ के हो भन्ने कुरा चाहिँ थाहा नपाएको कारणले गर्दाखेरि फसल चाहिँ धेरै नष्ट भइरहेको कुराहरू थियो। अनि यी कुराहरूलाई देखेर चाहिँ प्रभु येशूको हृदय चाहिँ दयाले भरिएको छ। अनि उहाँले भन्नुभयो कि फसल प्रशस्त छ तर खेतालोहरू चाहिँ थोरै छ, तर गोठालो उसलाई नेतृत्व गर्ने चाहिँ के छ, थोरै छ, उनीहरूलाई ह्यान्डल गर्ने मानिसहरू चाहिँ थोरै छ। यसै कारण फसलका प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भनेर प्रभु येशूले भन्नुभएको छ। त्यसकारण आज हामी विभिन्न जग्गामा पुगेका छौँ। अब हाम्रो तिलक सर कोरियामा हुनुहुन्छ, हाम्रो रमेश भाइ अनि हाम्रो सुनिल भाइ, विभिन्न हाम्रो मण्डलीका सेवकहरू विभिन्न जग्गामा हुनुहुन्छ। यो परमेश्वरको इच्छा हो है त। किनभने परमेश्वरको इच्छा कसरी भएको छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ भने चाहिँ मर्कुस 16:15 पद हेर्नुहोस् ल तपाईँहरूले। मर्कुसको पुस्तक 16 अध्यायको 15 पदमा के भन्छ भने उहाँले भन्नुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई के गर, सुसमाचार प्रचार गर। अनि हामीलाई कतिपल्ट लाग्छ मैले विदेशमा पासपोर्ट एप्लाई गरेको कारणले गर्दा म विभिन्न जग्गामा पुगेँ, म यो ठाउँमा आइपुगेँ भन्ने हामीलाई विचार लाग्न सक्छ। अनि परमेश्वरलाई यो कुरा थाहा छ कि मेरो दास छोराछोरीलाई मैले यो ठाउँमा पठायो भने पक्कै पनि मेरो आज्ञालाई मान्नेछ, त्यहाँ गएर पनि आफ्नो साथीभाइलाई, त्यहाँका मानिसहरूलाई के गर्नेछ, सुसमाचार प्रचार गर्नेछ। सुसमाचार प्रचार गर्नु चाहिँ उहाँको काम गर्नु हो, होइन? अनि मत्तीको पुस्तक 28 अध्यायकै हामी अन्तिम पदहरूमा हेऱ्यौँ भने चाहिँ त्यहाँ 18-19 पदमा गएर हेऱ्यौँ भने पनि त्यहाँ पनि जाओ भन्ने कुराहरू छ, होइन? त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि म पढ्छु है त। त्यहाँ के भनेको छ, 18 देखि हामी 20 सम्म हेऱ्यौँ भने मत्ती 28 को 18 देखि 20 सम्म हेऱ्यौँ भने तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ सबै देशका जातिहरूलाई के गर, चेला बनाऊ भनेको छ। अनि हामी हाम्रो दासहरू, प्रभुको दासहरू, हाम्रो सेवकहरू अनि साथीभाइहरू, दाजुभाइहरू, दिदीबहिनीहरू बाहिर बाहिर विदेशतिर पुग्छन्। परमेश्वरको इच्छा चाहिँ के हो भने आफ्नो देशमा मात्र होइन, आफ्नो छरछिमेकीको मात्र होइन, आफ्नो परिवारकोमा मात्र होइन, तर के त सारा देशमा गएर, सबै देशमा गएर के गर, जाति जातिहरूलाई के बनाऊ, सुसमाचार प्रचार गर, चेला बनाऊ भनेर चाहिँ उहाँको इच्छा उहाँले चाहिँ भन्नुहुन्छ। अनि जब उहाँको आज्ञा चाहिँ के छ भन्दाखेरि उहाँको वचन प्रचार गर्नु हो, सुसमाचार रोप्नु हो, बिउ छर्नु हो। किनभने खेतालोको काम भनेको काम गर्नु हो, होइन त?
खेतालाको काम चाहिँ काम गर्नु हो। अनि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले आफ्नो आफ्नो स्थानमा जहाँ हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँमा आफ्नो रुममेट साथीहरूलाई पनि तपाईँहरूले पक्कै पनि परमेश्वरको बिउ रोप्दै हुनुहुन्छ, होइन? अनि तपाईँहरूले बिउ रोप्दै हुनुहुन्छ, यो चाहिँ एउटा खेतालाले गर्नुपर्ने काम हो। अनि हामीले जे कुरा प्रभुबाट सिक्यौँ त्यो कुरा चाहिँ उनीहरूलाई पनि के गर, सिकाऊ भनेर भन्दछ है त। हामी यहाँ 19देखि 18देखि 20 सम्म हेऱ्यौँ भने चाहिँ पालना गर्न उनीहरूलाई के गर, सिकाऊ। अनि सबै देशका जाति जातिहरूलाई चाहिँ चेला बनाऊ। एउटा देशको मात्रै कुरा गरेको छैन, एउटा गाउँ इलाकाको मात्रै कुरा गरेको छैन। आज प्रभुले यसो विचार गरौँ त, तपाईँहरूलाई अर्थात् हामी सबैलाई यो विभिन्न जग्गामा पुऱ्याउँछ कि त्यसमा परमेश्वरको योजना छैन र? छ नि, होइन? परमेश्वरले हामीलाई केही न केही उद्देश्यका साथ हामीलाई त्यहाँ पुर्याउनु भएको छ। अनि तपाईँ अनि मैले चाहिँ आज त्यो काम गर्दैछ कि छैन? आज हामीले परमेश्वरको बिउ रोप्दैछ कि छैन? उहाँको इच्छाको कुराहरू पुरा गर्दैछौँ कि छैन? उहाँको इच्छा यो हो कि कोही पनि नाश नहोस्, होइन? हामी यूहन्ना 3:16 हेऱ्यौँ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुराहरू, होइन? अनन्त जीवन पाओस् भन्ने कुराहरू। आज यी कुराहरू चाहिँ हामीले गर्नुपर्छ, बिउ छर्नुपर्छ, काम गर्नुपर्छ। जब हामी काम गर्छौँ भने काम गरे बापत हामीले के पाउँछौँ? ज्याला पाउँछौँ। हामी संसारमा पनि, अर्थात् हामी अहिले देश विदेशमा छौँ, कम्पनीमा काम गरिरहेका छौँ भने पनि हामी काम गर्छौँ र के गर्छौँ? हामीले सित्तैमा गर्दैनौँ, हामीले पनि के पाउँछ? त्यसको सट्टामा हामीले ज्याला पाउँछौँ। यो चाहिँ केही सांसारिक कुराहरू भयो भने आत्मिक कुराहरूमा हेर्ने हो भने चाहिँ हामी परमेश्वरको जब हामी काम गर्छौँ, असल खेतालो बनेर, परमेश्वरको खेतालो बनेर हामी काम गर्छौँ भने स्वर्गमा चाहिँ हाम्रो इनाम चाहिँ ठुलो हुनेछ। आमेन। अनि स्वर्गमा चाहिँ ठुलो इनाम हाम्रो निम्ति राखिदिनु भएको छ। पावलले के भन्छ भने पहिलो कोरिन्थी 15 अध्यायको 58 पदमा गएर हेर्नुभयो भने त्यहाँनिर चाहिँ के भनेको छ, तिमीहरूको परिश्रम चाहिँ व्यर्थ जाँदैन भनेर भन्दछ। त्यसकारण हामीले परमेश्वरको काम गर्नका लागि काम गर्दै गर्दाखेरि चाहिँ हामीले व्यर्थमा गर्दैनौँ, तर हाम्रो इनाम चाहिँ होला। अहिले हाम्रो हातमा परमेश्वरले बाबु तिमीले यति काम गर्यौ, छोरी तिमीले यति काम गर्यौ, तिमीलाई ज्याला यति भनेर दिनु नहोला, तर हाम्रो स्वर्गमा चाहिँ इनाम चाहिँ थुपारी राखेको हुन्छ। त्यसकारण आज हामी सेवकहरू हामी जहाँ जहाँ पुगेका छौँ यस विचार गरौँ त, प्रभुले मलाई यस ठाउँमा ल्याउनु भयो किन? मात्र काम गर्नका लागि, मात्र कम्पनीमा काम गरेर के स्यालेरी सांसारिक त्यो पैसा मात्र कमाउनु हो त? आज यो कुरा पनि हामीले आफूले आफूलाई सोधौँ, प्रश्न गरौँ। अनि यसको पछाडि परमेश्वरको उद्देश्य के छ त? कतै मैले मेरो वरिपरि मेरो रुममेटमा मेरो सँगै बसेको साथीभाइलाई, कम्पनीमा भएका साथीभाइहरूलाई के मैले परमेश्वरको बिउ रोप्ने काम गर्दैछु त? के आज मैले प्रभुको लागि काम गर्दैछु त? अनि त्यो कुराहरू चाहिँ आज तपाईँहरू मैले बुझ्नुपर्छ। तपाईँहरूलाई म एउटा उदाहरण भनिदिउँ। एकजना व्यक्ति, तपाईँहरूलाई कतिजनालाई थाहा होला, यो जेम्स हडसन भन्ने व्यक्तिले चाहिँ, यो व्यक्तिले चाहिँ जब यो व्यक्ति चाहिँ बेलायतमा जन्मिएको मानिस है, अनि यो जेम्स हडसन टेलर भन्ने तपाईँले सर्च गर्नुभयो भने पाउनुहुन्छ। यो व्यक्तिको बारेमा मैले अध्ययन गर्दै थिएँ। यो व्यक्ति चाहिँ कस्तो व्यक्ति थियो भने यो जब सुसमाचारको लागि यति तडपेको मानिस, यो पहिला त ऊ सानोबाट त बाबुआमाकोबाट नै एउटा बाल्यकालमा नै राम्रैसँग हुर्केको मान्छे, अनि त्यसपछि उसलाई पछि ठुलो भइसकेपछि उसले बुझ्दै गइसकेपछि के भयो, मैले के गर्नुपर्छ भन्ने उसमा प्रेरणा थियो, एउटा उद्देश्य राखेरै ऊ अघि बढ्दै थियो। अनि उसले अहिले चाइनामा सबैभन्दा अगाडि सुसमाचार पुर्याउने व्यक्ति जेम्स हडसन टेलर भन्ने व्यक्ति। अनि त्यो व्यक्तिले चाइनामा सुसमाचार लैजाने क्रममा उसको जुन उद्देश्य भयो, उसले त्यो विभिन्न कुरा, त्यो बिचमा धेरै कुराहरू छ उसको जीवनमा भएको घटनाको कुराहरू, अब त्यो हामीले अहिले भनिरह्यो भने धेरै लङ होला, म तपाईँहरूलाई सर्टकटमा भन्दैछु। अनि त्यो व्यक्ति चाहिँ एक दिन सङ्घाई भन्ने ठाउँबाट एउटा चाइनाको एउटा उनीहरू त्यो चाइनामा पुग्छ। चाइनामा पुगिसकेपछि केही समय अन्तरालपछि उसको योजना अनुसार ऊ अगाडि बढ्दै गर्दा सुसमाचार प्रचार गर्दै हिँड्दै गर्दाखेरि एक दिन सङ्घाई भन्ने ठाउँबाट चाहिँ एउटा निङबो भन्ने गाउँ अथवा सहर त्यो इलाका चाइनामै तिर चाहिँ उनीहरू सुसमाचारको लागि अथवा त्यो बेलामा चाहिँ एउटा मेडिकलको सेवक, एउटा मेडिसिन चलाउने एउटा व्यक्तिको उसले गरेको काम गरेर उसले सेवा पुर्याउने सुसमाचार प्रचार गर्ने एउटा माध्यम बनाएको थियो मेडिकल मेडिसिनबाट चाहिँ। अनि ऊ त्यसरी एउटा उपचार गर्ने व्यक्ति बनेर जाँदै गर्दाखेरि चाहिँ उसँग एकजना साथी थियो हर्सन टेलरसँग। अनि साथी थियो, उसको साथी पिटर भन्ने साथी थियो। अनि उनीहरू चाहिँ सँगैबाट समुद्रको यात्रा भएर निङ्बोतिर जाँदै थियो। अनि जाँदै गर्दाखेरि चाहिँ बाटो समुद्रको बिचतिर पुग्दाखेरि उसको साथी चाहिँ अचानक के भयो भने डुङ्गाबाट खस्यो। डुङ्गाबाट खस्छ, खसिसकेपछि अनि उसले डुङ्गामा बस्ने ऊ हर्सन र उसको त्यो डुङ्गा नाउ चलाउने व्यक्तिहरूले चाहिँ वरिपरिका माझीहरू देख्छ, माझीहरूलाई गुहार्छ, लौ न मेरो साथी डुङ्गाबाट खस्यो, बचाइदिनुहोस् न, गुहार गुहार गर्दै थियो। गर्दै गर्दाखेरि माझीहरूले चाहिँ के भने, हामीलाई पैसा दिनुहोस् अनि मात्र हामी बचाउँछौँ, नत्र हामी त्यतिकै फोकटमा काम गर्दैनौँ भन्यो। अनि हर्सन टेलरसँग जेम्ससँग धेरै पैसा थिएन, पर्याप्त पैसा उसँग थिएन, किन उसलाई धेरै चुनौतीहरू थियो, धेरै समस्याहरू थियो अर्काको देशमा। अनि उसँग त्यो साथीलाई बचाउनु सक्ने पैसा त्यो माझीहरूलाई दिनका लागि, उद्धार गर्नका लागि चाहिने पैसा उसँग पर्याप्त पैसा थिएन। अनि पछि त्यस्तो हुँदै हुँदा माझीहरूले पनि पैसा माग्दा माग्दै ढिलाइ भएको कारणले उनीहरूले उद्धार गरिदिएन। अनि त्यसपछि त्यो पिटर भन्ने व्यक्ति उसको साथी चाहिँ मर्छ। मरिसकेपछि जब जेम्सले आफ्नो दिमागमा विचार गर्छ, केही समयको माझीहरूको ढिलाइले गर्दा मेरो साथी आज मर्न पुग्यो। त्यसो हो भने प्रचारक, प्रभुको सुसमाचार प्रचार गर्ने प्रचारकहरूले एकैछिन मात्रै ढिलो गर्यो भने, केही समय मात्रै ढिलो गर्यो भने यस्ता व्यक्ति कति धेरै आत्माहरू मरिरहेको छ भन्ने उसले जब विचार गर्यो, होइन, जब माझीको एकछिनको ढिलाइले गर्दा उसको एकजना साथीको मृत्यु भयो, त्यस्तै सुसमाचार प्रचार गर्ने व्यक्तिले ढिलाइ गर्दाखेरि कति धेरै मानिसहरूको आत्माहरू मरिरहेको छ भन्ने कुरा चाहिँ उसलाई त्यो कुराले छुन्छ। आज यो घटनाले चाहिँ हामीलाई पनि के सिकाउँछ भने हो, आज हामीलाई पनि यस्तै कुराहरू हाम्रो वरिपरि हामीले ढिलाइ गर्दै गर्दाखेरि, हामीले सुसमाचार भोलि सुनाउला पर्सि सुनाउला भन्दै मौका कुर्दै बस्दाखेरि कति धेरै मानिसहरूको आत्माहरू मरिरहेको हुन्छ। अनि त्यसकारण आजको यसबाट शिक्षाबाट चाहिँ हामीले के सिक्छौँ भने साँच्ची नै परमेश्वरको बिउ छर्ने, सुसमाचार सुनाउने चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि त्यो हर्सनले चाहिँ अनि पछि धेरैजनालाई सुसमाचार सुनाए अनि प्रभुमा ल्याएको कुराहरू हामी थाहा गर्छौँ। अनि चाइनामा अहिले धेरै मानिसहरू चाहिँ क्रिस्चियन भएको छ, ती कुराहरू हामी थाहा गर्छौँ। योगदान छ, मेहनत छ, खेतालो भएर काम गर्नु गाह्रो छ, तर मेहनतको काम गरेको ज्याला चाहिँ पाउँछ एक दिन। अनि जो परमेश्वरको इच्छा पनि यही हो कि सारा संसारमा, अघि मर्कुस 16:15 हेरे चाहिँ सारा संसारमा गएर सुसमाचार सुनाऊ। आज हामी विभिन्न जग्गामा छौँ, हामीले सुसमाचार सुनाउनु पर्छ। यो होइन कि हाम्रो मण्डलीको अगुवा पास्टरले मात्रै सुनाउनु पर्छ, यो पास्टरको जिम्मेवारी मात्रै हो, हामीले होइन, त्यो होइन, होइन। हामी जहाँ जहाँ छौँ हामी पनि प्रभुका सेवकहरू हौँ, प्रभुका काम गर्ने छोराछोरी हौँ, हामीले पनि त्यो जिम्मेवारी ग्रहण गर्नुपर्छ। अनि प्रभुले सोध्नुहुन्छ, तिमी कसैलाई पठाइदेऊ भनेर प्रार्थना गरेर बस्छौ कि तिमी आफै खेतमा जाँदैछौ? होइन? आज त्यो कुराहरू आज तपाईँ अनि मैले बुझ्नुपर्छ। हामी आफै जाँदैछ कि हामी आफै खेतालो बनेर काम गर्दैछ कि हामी अरूलाई पठाइदिनुहोस् प्रभु भनेर हामी प्रार्थना गरिरहेका छौँ। यशायाह अगमवक्तालाई सोध्दै गर्दा अरू कसैलाई पठाउँ कि के गरौँ भन्दाखेरि यशायाहले के भन्यो, म तयार छु भनेर भनेका थिए, होइन? त्यस्तै आज तपाईँ अनि मैले यी कुराहरूमा परमेश्वरको खेताला बन्नका लागि चाहिँ अब अर्को मानिस पठाइदिनुहोस् भनेर पुकारिरहने कि म तयारी छु भनेर भन्ने, आज तपाईँ अनि मलाई यो कुरा। अनि जब हामी यी कुराहरू गर्छौँ, जब हामी यी कुराहरू बुझ्छौँ, जब यी कुराहरू अनुसार हामी परमेश्वरको सेवक अथवा खेतालो बनेर काम गर्छौँ भने म अघि पावलले भने जस्तै हाम्रो परिश्रम चाहिँ व्यर्थ जाँदैन। प्रिय, आज त्यसकारण आज तपाईँ अनि मैले चाहिँ परमेश्वरको लागि काम चाहिँ गर्नुपर्छ। हाम्रो बोलावट किन भएको भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। हाम्रो जीवनमा विभिन्न तरिकाले हामी प्रभुमा आउन आएको होला। कति जान त परिवारमै क्रिस्चियन भएको कारणले, क्रिस्चियन परिवारमै जन्मेको कारणले पनि हुर्केको हुनसक्छ। तर हामी कतिपटक म आफै स्वयं चाहिँ म केही वर्ष मात्रै भए म प्रभुलाई पाएको, अब प्रभुको योजना म माथि के छ भन्ने कुरा जब म बुझ्दिनँ, जब म वास्ता गर्दिनँ भने मैले परमेश्वरको इच्छाको विपरीत गइरहेको हुन्छ। त्यसकारण आजको वचन अनुसार चाहिँ तपाईँ अनि मैले चाहिँ परमेश्वरको फसल चाहिँ धेरै नष्ट भइरहेको छ हाम्रो वरिपरि, हाम्रो यो गाउँमा पनि, सर्लाहीमा पनि हेर्नुहोस् है, धेरै मानिसहरू छ। आज हामी यी कुरामा अघि बढ्नुपर्छ, यी कुराहरू हामीले गर्नुपर्छ, किनभने परमेश्वरको योजना पनि यही हो कि कोही पनि नाश नहोस्, सुसमाचार प्रचार गर, सबै ठाउँमा गएर सुसमाचार प्रचार गर, मैले सिकाएका कुराहरू तिमीहरूले तिनीहरूलाई गर्न सिकाऊ भनेको छ। अनि त्यसकारण प्रिय मण्डली, अनि मण्डली चाहिँ हामी हौँ, हामी सबैजना चाहिँ हामी जहाँ जहाँ जुन जुन स्थानमा छौँ, प्रभुको योजना चाहिँ तपाईँलाई त्यहाँनिर काम गर्नको लागि तपाईँलाई पठाउनु भएको हो। मलाई पनि टाङ्ग्या बस्तीबाट अहिले सर्लाहीमा पठाउनु भएको छ। यो परमेश्वरको इच्छा अनि योजनाभित्र पर्दछ। अनि यो योजना अनुसार हामी बुझेर काम गऱ्यौँ भने प्रभुले हामीलाई प्रशस्त मात्रामा आशिषले भर्नुहुनेछ। आमेन। अनि त्यसकारण हामी चाहिँ जहिले पनि परमेश्वरको इच्छा चाहिँ के हो, किनभने रोमीको पुस्तक 12 अध्यायको 2 पदमा गयो भने, 2-3 पदमा गयो भने त्यहाँ के भनेको छ भने परमेश्वरको सो इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर भनेको छ। अनि परमेश्वरको इच्छा हामी कतिपटक जाँच्न नसकेको कारणले गर्दा हामी आफ्नै इच्छा मात्रै हिँडिरहेका छौँ। हो, हामीलाई पैसा कमाउने, हामी काममा व्यस्तता छौँ, पैसा कमाउँछौँ, कमाउनु पर्छ, तर हामीलाई यहाँ पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 10 पदमा गएर हेऱ्यौँ भने सबै किसिमका खराबीको जड चाहिँ पैसाको कुराहरूमा, पैसाको मोहको कुराहरू गरिएको छ। तर यो होइन, पैसा खराबी होइन, तर पैसामाथि राखेको मोह चाहिँ खराबी हो, होइन त? किन पैसा आफैमा खराबी चाहिँ होइन, पैसा चाहिन्छ, तर मानिसमा भएको मोह चाहिँ खराबी हो, त्यो चाहिँ खराबीको जड हो। अनि पैसा कमाउनु पर्छ, तर सँगसँगै प्लस हामीले परमेश्वरको राज्यको काम पनि गर्नुपर्छ। जब हामी यी कुराहरू गर्छौँ तब परमेश्वरको इच्छा पनि हामीले पुरा गरेको हुन्छ। हामी कतिपटक प्रार्थना गर्छौँ अनि अन्तिम आशिषको प्रार्थना परमेश्वरले सिकाउनु भएको प्रार्थनाहरू हुन्छ। अनि स्वर्गमा जस्तो तपाईँको इच्छा छ त्यस्तै यस पृथ्वीमा तपाईँको इच्छा पुरा होस् भन्छौँ, तर त्यो इच्छा चाहिँ कोबाट गर्ने भन्दाखेरि आज तपाईँ अनि मैले गर्ने हो। मैले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने, यी कुरा चाहिँ, यो दुईटा शब्द चाहिँ तपाईँ अनि मैले राम्रोसँग बुझ्नुपर्छ कि मैले नगरे कसले गर्ने, यो अरूलाई कुरेर बस्ने त होइन त। मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, भोलिको दिन कसैले देखेको छैन, के हुन्छ हुन्छ थाहा छैन, अहिले नगरे कहिले गर्ने, यी दुईटा कुराहरूलाई चाहिँ हामीले ध्यानमा राखेर प्रभुको वचन अनुसार उहाँको बिउहरू हामीले रोप्ने काम गर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुनेछ। आमेन। त्यसकारण आज संसारमा धेरै मानिसहरू चाहिँ खेतालाहरू कम छ, प्रभुको सेवक बनेर प्रभुको निम्ति काम गर्ने व्यक्तिहरू चाहिँ थोरै छ। अनि त्यसकारण आज तपाईँ अनि म आफै पनि लागि पर्नुपर्छ, किनभने यो हाम्रो जिम्मेवारीको कुराहरू हो। त्यसकारण आजको वचनअनुसार हामी सबैको लागि उत्साह यही दिन्छौँ, हामी जुन जुन स्थानमा छौँ, जहाँ जहाँ छौँ, हाम्रो साथी मित्रहरू जो आफन्तहरू छ, हो सुसमाचार सुनाउन अरूलाई हामीलाई कतिपल्ट अप्ठ्यारो हुनसक्छ। अनि अहिले सामाजिक सञ्जालहरूमा हामी देख्छौँ भने धेरै समस्याको कुराहरू पनि छ। त्यो कुराहरूलाई पनि हामीले होसियारीपूर्वक गर्न सक्यौँ भने चाहिँ अझ राम्रो। त्यसकारण म चाहिँ हामी जुन जुन स्थानमा छौँ हामी त्यो परमेश्वरको काम गर्नलाई, परमेश्वरको बिउ रोप्नलाई चाहिँ हामी अघि सर्नेछौँ। हुन्छ, आमेन। ल, प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि हामी सबैजना म्युट अन गर्नेछौँ। अनि आजको वचन अनुसार हामी साँच्ची नै परमेश्वरको खेतालो बन्ने नै छौँ। अनि यी कुराहरूमा चाहिँ हामी अगाडि बढ्नेछौँ। परमेश्वरको इच्छा पनि यही हो है त। हुन्छ, बाँकी समय म वचनलाई यहीँ राख्दै।